आज लास्ट घुम्ने दिन मेको 30 तारिक, भोलि हाम्रो फर्किने दिन 31 तारिक। आज यो बिहान तलतिर घुम्नको लागि जाँदैथ्यौँ टिस्टाफेरीतिर। अहिले बिहान 7 बज्न लाग्यो। अहिले सुनसान छ, मान्छेहरूको आवत जावत छैन, गाडीहरू पातलो छ, दिन
बिहानै बिहानै चाहिँ त्यस्तो नबोल्नु भनेको नि तपाईँ, धेर नबोल्छु भनेको नि।
रेनी छ, ढुस्स परेको छ, हिजो नि पानी पर्यो। यहाँ हाम्रो माइली अचानक आइपुग्नु हो।
काममा हिँडेको नि।
यहाँ उहाँसँग लान्ताउ आइल्यान्डको
त्यही त, कहाँ हो तपाईँहरूको होटेल? अलिक परै हो नि, हामी त उठेर अनि फेरि एकछिन जाउँ, उताहरूको खेलतिर छ भनेर
दर्शन गरेर फर्केका थियौँ, आज यहाँ भेट्यो। ल दर्शकहरू,
काममा जाने बेलामा भेट फेरि भेट भयो
संजोगले भेट भइयो।
फेरि भेट भयो होइन? कहिले जाने हो? भोलि नि, भोलि यति बेला हिँडिसक्ने। तपाईँहरूलाई है, आमा त नेपाल पुगिसक्नु भयो। धेरै धेरै घुम्यो माइलीहरूले, घुमायो, घुमाइदियो।
सन्चै हुनुहुन्छ माइली? अनि ल ल ल, सन्चै रहनुपर्छ।
सन्चै छु त फुपा। एकदम मजा भयो। मर्निङ वाक हो रहेछ तपाईँहरूको त।
हजुर।
अनि यतातिर जाउँ भनेर एकछिन। ए अब दोकानहरू केही खुलेकै हुँदैन, यतिखेर त खुलेको हुँदैन नि त। हिँडेर आउँ भनेर। यसो एकछिन आएको सानो फर्स्ट गर्नु त्यो देखेर नि लोभ लाग्यो, त्यो आमा त्यही त सबै लोभै लाग्यो छोरी मान्छेलाई सबै चाहिने।
ल, यो चुङकिङ मेन्सनको अगाडि आइपुगेछ। यो पनि भिड हुने ठाउँ हो, अहिले सुनसान छ। ल,
यतातिर सिङ्गल चाहिँ नहुँदो। अगाडि यो प्लेटमा नटेक्नु, चिप्लिन्छ चिप्लिन्छ
हावाले बेसरी हानेको छ,
चिप्लिन्छ।
शीतलो छ,
भरे त तुइफान आउनेवाला
धुम्मिएको मौसम भएकोले गर्दा शीतल भएको छ।
पारी पनि देखिन्छ।
जे होस् हिँड्नलाई अच्छा छ, अच्छा।
अच्छा लेकिन लन्डनको हावाले मलाई समायो।
यो समय भनेको यो ठाउँको लागि एकदम गर्मी हुने समय हो, तैपनि कुनै बेलामा अलिक गर्मी भए तापनि धेरैजसो शीतल नै रह्यो।
राम्रो छ
एकदम हाम्रो चाहिने
नटेक्नु क्लिप त
यात्रामा मौसमले पनि साथ दिएको हो भन्न मिल्छ।
सफल रहेको अवस्था। अब आज लास्ट डे हो, भोलि जानुपर्छ। आँसु झर्छ कि क्या फर्किँदा, तुरुक्क नि तुरुक्क रुँदै हिँड्नुपर्छ कि क्या। आफ्नो थाक थलो आए जस्तो भएको छ क्या। सबै सबैजना आफ्नै आफ्नै भएर
पुरानो पहिलाको चिजहरू एकदम के अरे सम्झना आयो।
नियरली भए जस्तो भएको छ। बिर्सना
पहिलाको कतिपय यहाँको कुराहरू बिर्सिसकिएको थियो। करिबन 20 वर्ष भयो यहाँ यसरी नघुमेको। मौका संजोगले यहाँ आउन पाइयो र घुमियो।
भेट भयो पालि। यहाँबाट त ट्रेन स्टेसन, स्टारबक्स कफीहरू यसरी चलेको।
यता सबै होटलहरू हो, बडा बडा ठुल्ठुलो अग्ला अग्ला गगनचुम्बी यस्तो छन्। यहाँ नजिकै यसको त झन् आकाशै छेउको छ। ल यहाँ ब्रुसलीको एक्सनसँगै मिलाएको छ।
हिँडेको छ, हिँडेको छ, गुलुक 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 गर्दै कहाँ गएको होला, किन यसरी हिँडेको होला। है प्राकृतिक रूप कस्तो अनौठो कहानी। किन यस्तो भएको पानी।
गरी गराउँछ। मेरो सेतो हो, मैला देख्छ क्या छिटो। छैन है पऱ्यो। मेरो जति रहेछ फुपा। तिनजनालाई उता, हामीलाई यता दुख्छ भनेर क्या। अरे आउरे अनि त नखुल्दै तर अर्काको प्रायः नाङ्गै भुतुङ्गै हुन्छ।